2082 साल असोजको 23 गते यानि बिहिबारको तपाईको राशिका लागि आज के कस्तो रहेको छ, शुभ अशुभ सम्पूर्ण कुराको जानकारी र के के गर्नुपर्दछ उपायहरू र मेषदेखि मीनसम्मको बाह्र राशिफल र पञ्चाङ्ग खण्ड पनि लिएर यहाँहरूबीच सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस् भन्दै म अब भगवानलाई सम्झँदै शिवजीलाई हामीले स्मरण गरिरहेका छौँ। हजुरहरू पक्कै पनि नयाँ हुनुहुन्छ भनेदेखि हजुरहरूले जानिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। हामीले कर्पूर गौरम भन्ने श्लोक उच्चारण गर्दैछौँ ताकि एक महिनासम्म हामीले यही श्लोक उच्चारण गर्नेछौँ। र हजुरहरू जो जो हाम्रो नियमित श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, यहाँहरू सबैले यो श्लोक अवश्य पनि कण्ठ गर्नुपर्छ। हजुरहरू सबैले एक महिनासम्म राशिफल श्रवण गर्दाखेरि कमसेकम एउटा त फाइदा होस्, ताकि हजुरहरूले एउटा भने पनि श्लोक सबैलाई याद होस्। यो शिवजीको प्रार्थनाको श्लोक हो र मैले अन्तिम दिन हजुरहरूलाई यसको सम्पूर्ण अर्थ पनि बताइदिनेछु। यानि कि 31 गतेको दिन, यो महिनाको अन्तिम दिन हजुरहरूले अर्थ पनि जान्न सक्नुहुनेछ। यो श्लोकको सबैले कण्ठ गर्नुहोला र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले राशिफल खण्ड श्रवण गराउनेछौँ। आउनुहोस्, सबैभन्दा पहिला पञ्चाङ्ग खण्डबाट शुभारम्भ गरौँ। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आज मिति 2082 साल असोजको 23 गते, ईस्वी सन् 2025 अक्टोबर 9 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन शरद ऋतु। आज बारको स्वामी रहनुभएको छ गुरुदेव यानि कि बृहस्पति देवता। आज बिहिबार रहेको छ। कार्तिक कृष्ण पक्षको तृतीया तिथि आज रहेको छ। भरणी नक्षत्र रहेको छ भने वज्र नाम गरेको योग, वणिज नाम गरेको आज करण रहेको छ। आनन्दादि योग अन्तर्गत आज पद्म नाम गरेको योग रहेको छ भने मेष राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। त्यसै गरी दिनमान रहेको छ 11 घडी 38 पला रहेको छ। सूर्योदय 6 बजेर 1 मिनटमा हुनेछ। सूर्यास्त 17 बजेर 39 मिनटमा हुनेछ। अब कुरा गरौँ आजको लागि सबैभन्दा राम्रो समय कुन बेलादेखि कुन समयमा रहनेछ र आजको लागि काल समय कहिलेदेखि कहिलेसम्म रहनेछ, सबै कुरा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त 6 बजेबाट 7 बजेर 28 मिनटसम्मको समय आज शुभ समय रहनेछ। त्यसै गरेर आजको लागि 7 बजेर 28 मिनटबाट 8 बजेर 55 मिनटसम्म रोग समय रहनेछ। त्यसै गरी 8 बजेर 55बाट 10 बजेर 23 मिनटसम्म उद्वेग समय रहनेछ। 10 बजेर 23 मिनटसम्म उद्वेग समय रहनेछ। 10 बजेर 23 मिनटबाट 11 बजेर 50सम्म चर समय, 11:50बाट 13 बजेर 18 मिनटसम्म लाभ समय, 13 बजेर 18 मिनटबाट 14 बजेर 46 मिनटसम्म अमृत समय, 14 बजेर 46 मिनटबाट 16 बजेर 13 मिनटसम्म काल समय रहनेछ भने 16 बजेर 13 मिनटबाट 17 बजेर 41 मिनटसम्म शुभ समय आज रहनेछ। आजको लागि सबैभन्दा नराम्रो समय कहिले रहेको छ त भन्दाखेरि 14 बजेर 46 मिनटबाट 16 बजेर 13 मिनटसम्म। त्यसै गरी आजको लागि अमृत समय रहनेछ 13 बजेर 18 मिनटबाट 14 बजेर 46 मिनटसम्म आजको लागि भेरी बेस्ट समय रहनेछ। अब हामी कुरा गर्नेछौँ तपाईँको लागि आजको दिन कस्तो व्यतीत हुनेछ, आज तपाईँले कुन भगवानलाई सम्झिने, कुन देवतालाई स्मरण गरेर दिनको शुभारम्भ गर्ने, आर्थिक सामाजिक पक्ष कस्तो रहनेछ, विदेशमा हुनुहुन्छ कस्तो छ, स्वदेशमा हुनुहुन्छ कस्तो छ, सामान्यतया आजको दिन कुन कुन स्थितिहरू पोजिटिभ छन् र कुन कुन स्थितिहरू नेगेटिभ छन्, हामी सबै कुरा आज गर्नेछौँ र उपाय पनि हजुरहरूलाई मैले जानकारी दिनेछु। हजुरहरू पनि आफ्ना बारेमा कुनै पनि चिनाहरू हेराउन चाहनुहुन्छ, आफ्नो राशि थाहा छैन, थाहा पाउन चाहनुहुन्छ भनेदेखि हामीलाई वाट्सएपका माध्यमबाट हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। सबै ठाउँमा हजुरहरू जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँ म्यासेज पनि छोड्न सक्नुहुनेछ। हामीले समय भएपछि हजुरहरूको म्यासेजको सबैको रिप्लाई पनि आउनेछ।